यस्तो गर्मीमा चाहिँ टक्क आइसक्रिम कति कतिको छ अरे यो?
20को 30को।
नानी पानी ल्याइदे दादा अङ्कललाई, जा त चिसो पानी जा। आइसक्रिम प्यापु प्यापु आइस बिसको दिन्न। आज अनि यसो असार 15 मान्नु भएन दाजु?
मान्ने भए त भोलि बिहानै मैले चिउरा दही आँप खाएर हिँडेको।
हिँड्नु भएको? ए
अब त जसले देशमा बसेर त आफ्नो त खानै पर्यो।
पर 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 जुन देशमा जस्तो शासन चल्छ होइन। आइसक्रिम कति कति हुन्छ हौ दाइ दिनमा?
दिनमा हजिरा पाकिहाल्छ अहिले।
ए अहिले गर्मी छ होइन?
मेलातिर धेरै हुन्छ।
अँ हो मेला।
मेला तपाईँको भयो, मेला भयो, तिहार भयो, दसैँ भयो,
खादिएर हालिदिनु ल। उयो बट्टाको चाहिँ कति हो?
यो 30को हुन्छ।
आइसक्रिम
यहाँ चाहिँ आइसक्रिम लिएर आइरहनु भएको छ।
आइसक्रिम खाने? Ice cream ice cream ice cream.
ल ल ल, आइसक्रिम कति कति हो?
यो गरम हुँदो रहेछ नि त नि दाजु। ले चल हावा आयो सर
माथि एसी छ अरे।
सर।
उयो यो दुइटै चर्च हो आन्टी?
यो अफिस हो त्यो छ।
चर्चको अफिस के चर्च हो भन्थ्यो यसलाई त? बिआरसी होइन?
होइन, बिआरसी त अफिस पो त उ पर।
होइन, बिआरसी चर्च पनि थियो एउटा।
सबै शीतल खाना आउनु भएको छ यहाँ चाहिँ, सर्र हावा आएर।
खै म त त्यो चाहिँ थाहा छैन।
अँ बिआरसी हो कि के भन्छ हौ यसको नाम?
अन्त ऊ त्यो के लेखेको छ त नि पढ्नेलाई त्यहाँनिर?
अँ त्यही हो।
अँ अँ
नाम बिआरसी। शीतल खाने
होइन, त्यति लेबर चाहिँ गर्थ्यो।
काम त खतरा गर्छ त
अँ खतरा हान्छ।
नखाँदा त काम दह्रो
त्यो दाइले।
के चाहिँ रक्सी खाँदो रहेछ र उसले चाहिँ?
भएन। छोरी त अनेकै खान्थेन हो, त्यही भएर यहाँबाट खेदाइ पठायो।
ए
पारीपट्टिबाट पनि,
ए घर उहाँ थियो नि आन्टी, खेदायो अहिले त्यहाँदेखि त्यसलाई?
त्यहाँबाट पारी गयो, पारीबाट पनि खेदायो। अहिले बुढी मात्रै छ।
ए त्यो ग्रेसीको बुढा हान्ने एकचोटि सिआइडी हामीसँग पर्ने होइन? ए काकाले आज असार 15 मानेन जस्तो छ अनि। हो काका, किन नमान्नु भएको?
यो भर्खर यो बनाउँदै गरेको घर कसको हो?
कुन?
यो दुइटा
यो तामाङ घरकै हो।
पेमाहरूको हो? यो चाहिँ घर बनिँदैछ है टक्कै
यो पासाङ पेमाको दाजु पासाङको।
पासाङ दाईको। ए पासाङ दाई छुट्टिएर बस्नुहुन्छ अब?
ऊ त्यो पल्लो अहिले नानी छ दुइटा जोडीले।
बिहे त गर्नु भएको छैन होला नि पासाङ दाईले? पासाङ दाईको कुन हो दुइटा घरै उनीहरूको हो?
होइन, यो मात्रै उताको पनि तामाङ हेन्जनकै हो।
उताको चाहिँ? ए हजुर पनि तामाङै होला।
अँ
के तामाङ हो तपाईँ चाहिँ?
म मक्तमको छोरी।
मलहरूको आफ्नो होइन तपाईँहरू आफ्नो मान्छे?
महल भान्जा।
हजुर,
भान्जा।
महल भान्जा।
तपाईँको भान्जा
तिमीहरूको चाहिँ घर कहाँ हो?
अबि
हाम्रो
अँ, मैदाली बोजू।
नाति हो यसको।
नाति हो, मैदानले बोलेको।
ए एकचोटि हाम्रोमा परेवा बच्चा लिन आउनुभएको
अँ हौ, आउनुहुन्छ, आइरहनुहुन्छ त।
अँ अँ
त्यो उयसमा नि त्यो दसैँमा क्या हो, त्यो फुलपातीमा यसो पूजा गरेर काट्छ क्या उसको।
अँ अहिले त छैन, ऊ बिरालो माथि गएर बसेछ खोरमा, बिच्केर गयो। यत्रो ढाडे रहेछ माथि हेर्नु।
बिरालो?
अँ
आमा त्यसले त मासु त चिक्का पारिहाल्छ नि। यो चाहिँ टक्क पुरानो, यो कुन सेक्टर पो हो पुरानो?
कुन?
यो सेक्टर?
यो पहिले G5 थियो, अहिले B1 भएको छ।
ए जी सेक्टर, जी सेक्टर पुरानो गाई चाहिँ चौतारा यहाँ बस्ने हेर्नु, सबै शीतल खाना आउनुभएको छ चौतारामा।
अन्त
अहिले चाहिँ कुन सेक्टर यो?
B1।
B1 अहिले चाहिँ। मकै रोप्नु, मकै।
कोपा घरमा त
कटर त ठुल्ठुलो भएछ त। कटर तपाईँहरूको छ है?
एलिना बुनो।
त्यो चार खालको।
अहिले चाहिँ के के पाल्नु भएको छ?
अहिले एउटा गाई बाछी छ, बाख्रा छ,
गाई र बाछी अनि बाख्रा,
सुँगुर छ।
सुँगुर पनि छ?
के गर्नु भन, पालेर नहुने।
नहुने। तपाईँहरूको चाहिँ को को विदेश गएको छ?
विदेश मेरो भाइ बहिनी गएको छ, बहिनी गएको छ, दाजु माइलाको घर जानु गएको छन्,
तपाईँहरू चाहिँ जानु मन गर्नु भएन? हजुर चाहिँ जाने।
अनि अरू पटना दाजुहरू पनि गएका छन्, काकाको छोराहरू गएका छन्।
ए तपाईँलाई चाहिँ जानु मन लागेन?
होइन
नगएको। अब भुटान लग्यो भने चाहिँ जानुहुन्छ?
के लाग्छ भुटान त लगायो भने के किन जानु, कोही छैन, बाँदरले ठ्याक्क
अनि लगिहाल्यो भने कोही छैन? अँ
त्यहाँ जग्गा जमिन नै छैन अब होइन।
भोटले लाने कुरा गर्ने के लाग्छ, प्राइभेटै मरेछ अब,
लाँदैन लाँदैन लाँदैन। यतै
अब वहाँनिर त त्यस्तै दुःख पाएर आउनुभयो होइन, फेरि किन जानु दुःख पाउनुलाई?
पहिले नि लाउनु पर्छ नि त, आइहाल्यो।
आइहाल्यो।
अब कहाँ जान्छ र, अब लाँदैन
अब यहाँ आएर अलिकति सुख पाइएको छ होइन,
माथि रोप्नु भएको छ होला, बारी छ होला नि माथि अहिले? माथि बारी
छैन। अहिले अस्ति अलिअलि भएको मकै ट्याक्क खाइदियो हात्तीले, ठुलो मकै भोगाटी सकिहाल्यो।
हात्तीले? ए
अनि खेतमा अलिक पुर्का
हजुरहरूको चिसाङको चाहिँ के अरे उता भुटानको चाहिँ कुन ठाउँ?
भुटानमा कोही छैन, सबै आइसक्यो।
भुटानमा कुन ठाउँमा बस्नु भएको तपाईँ?
चिराङ
चिराङमै? ए हाम्रो पनि चिराङै भन्थ्यो।
हो।
अँ
अन्त अहिले कहाँ कहाँ छ अहिले?
अहिले उयो पर लामाको घर झन्डै झन्डा छ नि यतापट्टि।
त्यहाँ पो ल त्यसो भन्नुपर्छ है, चिन्दिनँ म पनि।
अँ ए पल्लो साइडमा छौँ है गाइस। यो हेर्नु त मौसम बवाल छ। ए दिदी कता हिँड्नु भयो? ए यस्तो छ।
लोकल तल्ला
आमा यहाँ त सबै तपाईँकै हो बाड्को भयो यो मकै?
सबै हो।
कुखुरा पसल पनि टक्क।
मकै उस्ती कुखुरा
सुँगुर पाल्नु भएको छ अहिले
सुँगुर मैले बेचिसकेको छु। माथि माथि दुईवटा छ, यो बडा बाबुको माथि माइलाको।
सबै? हाम्रो बाड्को भए ठुलो बाड्को भएको
ठुलो ठुलो थियो नि त सुँगुर, मैले बेचेको 58मा दिएको
तपाईँको? ए
अब ल्याउनेवाला हो।
असार 15 अनि आज मानिएन त्यसो भने।
होइन मानेको नि त्यतिको त, लोकल कुखुरा खाएपछि नमानेको छैन।
ए त्यति। ए हाम्रो पनि कुखुरै छ बाड्को भए, कुखुरै काटेको हाम्रो पनि।
हो त्यही
कता गयो साजनहरू चाहिँ?
खै कता कता गयो हौ बच्चाहरू।
मान्नै पऱ्यो नि।
ए
त्यो एकछिन धान काट्न सघायो होला त्यो तल्लो घर साथीलाई, त्यो कता गयो घरमा बस्ने होइन जानु पऱ्यो।
ए अँ छिर्कै बस्दैन तिनीहरू त।
मेरो उठ्छ कि के हो छैन।
अस्ति नै त हामी सँगै काम गरेको थियौँ त्यो 4-5 दिन त।
कुन सेक्टर हो? पहिला यो ठाउँ चाहिँ G3 को कुखुरा पसल राख्नु भएको छ हाम्रो बाड्कोले G3मा, पुरानो G3, अहिले चाहिँ B1 हो। यहाँ चाहिँ आइदिनु होला, मिलाएर सस्तोमा दिनुहुन्छ बाड्कोले। पहिला चाहिँ जी थियो, अहिले चाहिँ
B1 होइन
B1 होइन त?
B sector
माछा पनि बेच्नुहुन्छ बाड्को भाइ?
माछा त मगायो भने अर्डर भइहाल्छ।
ए
April fresh house.
टक्कै हेर्नु सक्नुहुन्छ यहाँ एच सेक्टर पुरानो। अहिले चाहिँ नयाँ कुन छ? अहिले चाहिँ A1 हो, A1। हामी यहाँ भिडियो बनाउँदै आउँदै थियौँ, यहाँ साथीले चाहिँ त्यो झ्याल बनाएको होइन है, तैँले के के बनाएको?
यो 12 फ्रेम।
फ्रेम। के गर्दैछौ आजकल?
के गर्नु, यतिकै बसेको।
काममा
गोल खेल्नु पनि छोडिस्? मैले पनि छोडिदिएँ यार गोल चाहिँ चट्टै।
दाइ त काममा जाँदै हुनुहुन्छ त होइन दाइ?
गोल त मेरो नानी खुट्टा गइगयो।
छोडिदिएको काम।
अनि आफ्नै क्याम्पमा बाँच्नुपर्छ अनि गोल खेलेर। बिवाइसी अरे कस्तो भोगेको हामीले भन त पुरानो एकचोटि बिवाइसीबाट नि गएकै छ, बिवाइसीसँग उहाँ परि के अरे हाम्रो वाइएफसीसँग परिरहेछ स्टार क्लस्टर। क्याम्पकोलाई जित्नै पर्ने, यसलाई यो टिमलाई जितेर हुन्छ कि कसरी गरेर हुन्छ हुनै पर्ने हो किन अन्त? आमा खुन धारा भयो त खेल्यौँ अनि।
आफ्नो साथीभाइहरू अब दुश्मन दुश्मन बनाइहाल्यो हो। बरु त्यस्तो गर्नुभन्दा त बरु चुप्पो लाएर बस्यो आनन्दसँग।
अँ मैले पनि छोडिदिएँ खेल्नै।
म त फेरि एङ्गलको नि त, सक्दिनँ नि खेल्नु म त।
अँ अँ ए तर अहिले जति नै जे भयो नि यो क्याम्पमा आएको टिम मात्रै निकालेको भए त।
स्कुलमा कतिवटा हाउस हुन्छ दाइ होइन? हामी yellow house, red house, yellow house भयो, त्यो रेड हाउस आउँछ।
दोकान पनि छ हाम्रो साथीको चाहिँ।
यो पनि पुरानो दोकान
ए कस्तो तरिकाले भयो भन्दै त है,
हो, त्यत्तिकै राखेको लट्ठै गएको।
राखेको ठाउँमा हो गयो। कस्तो घाम होला त साथी, 5 मिनट बसेको बाहिर एकछिन साइकलै पङ्चर भयो यार, कस्तो घाम होला।
अन्डा नि पाक्छ है, अन्डा नि पाक्छ।
मर्छ यस्तो पाराले मान्छे।
मर्छ यस्तो पाराले हामी देख्नु सक्नुहुन्छ। टक्क मौसम सर अहिले चाहिँ हावा आउँदैछ।
हावा पनि चलिरहेछ र पनि कस्तो गर्मी
अँ चलिरहेछ हावा पनि। के भएको भुटो भयो पट्टै, के भयो भयो टेन्सन भयो गाइज।
पनि गर्मी भइरहेछ।
यो चाहिँ पुरानो जी सेक्टर हो गाइज, अहिलेको चाहिँ बी। यहाँ मन्दिर छ देख्नुभएछ होला, किराँती मन्दिर। हावा आएर यस्तरी बँधाइ भइरहेछ घर त। बिजोग छ बिजोग हाम्रो क्याम्पमा। कस्तो घाम छ हेर्नु न हौ साथी हो, पट्टै फुटाउला जस्तो छ हौ घामले नै। म त तपाईँहरूलाई हामी यसरी नै सधैँ डेली भ्लग बनाएर दिन्छौँ। धान रोपेको यहाँ चाहिँ अङ्कल आन्टी मात्रै बस्नुहुन्छ, नानी पनि छैन, छोराछोरी पनि। यहाँ चर्खा बुन्दै हुँदो रहेछ, म देखाउँछु। घाम भएर यता आउनु भएको बोजू, घाम नि कस्तो छ, घाम भएर यता आउनु भएको? ए अँ यता शीतल छ नि, टक्कै यसरी बारेरै घर यतापट्टि टक्क चर्खा बुनिरहनु भएको रहेछ आन्टी। हेर्नुहोस् त कति दुःख गर्दै हुनुहुन्छ। बाल्दैछ यस्तो हावा उडिआएको बेला, यहाँ आगो सल्क्यो भने कसैले यस्तो नगरिदिनु होस् है। अब चाहिँ
बेलुका राति पो बाल्ने हो त यस्तोमा आएको त बेलुका
हावा न यस्तो हावा आइरहेछ, डर्दैन।
यस्तो खरेडीमा यस्तो खरेडी भइरहेको छ, त्यस्तो खरेडीमा।
हावा हेर्न कस्तो चलिरहेछ। अनि बाई मिस्टेक यहाँ एक घरमा आगो लाग्यो भने सरङरङ आगो लाग्छ। त्यही माथि बाँसको घरहरू छ, तिर्पलहरू सबैको घरमा छ होइन।